हिजोसम्म सँगै थियो, आज पखेटा हाल्यो उसले। काँधमा जिम्मेवारीसँग खुसखुस गर्यो उसले। पखेटाको सहारामा काँधबाट कानमा पुग्यो। बोल्न भर्खर सिक्दै थियो उसले, आफ्नो उमेर सोध्यो। म छक्क परेँ। खुसीको पनि उमेर हुँदो रहेछ। म रोक्न खोज्दैछु उसलाई, ऊ बस्न मान्दैन। फरफर कानमा खुसेल्छ, सायद स्वतन्त्रताको लागि आन्दोलन गर्दैछ। जिम्मेवारीको बन्दुक काँधमा राखी मलाई धम्की दिँदैछ उसले। मसँग निराश देखिन्छ ऊ, मलाई केही भन्न खोज्दैछ ऊ, तर म उसको भाषा बुझ्न सक्दिनँ क्यारे। फरफर उडेर गयो खुसी, पछ्याउँदै गएँ म पनि। खुसी अरूकै हातमा गएर बसिदियो। खुसीको भाषा अनि बल्ल बुझ्न थालेँ मैले। मेरो खुसी अरूकै हातमा रहेछ। के उसको खुसी पनि मेरो जस्तै कसैको हातमा हो र? त्यो हात मेरो पनि त हुन सक्थ्यो नि, होइन र? कि मेरो हातबाट बगेका मैलासँगै उसको खुसी पनि साथ छोडी गएको हो? के खुसीको रेडी सपनाहरूको गन्तव्य हुन् या जीवनको सार्थकतामा लुकेको छ खुसीको मृत्यु? कुन दोबाटोमा अल्मलियो मेरो खुसी? मेरो खुसी मसँग किन खुसी हुन सकेन? आज खुसीको चरित्रमाथि किन यत्रो प्रश्न गर्नु पर्यो मैले?